नमस्ते सबैलाई, मेरो नाम Deepak Kumar Shah, third year MBBS student at Maharajgunj Medical Campus IOM र 31st rank holder at CEE 2023। आजको चाहिँ भिडियोमा के सिक्ने हो भने चाहिँ last 3 month strategy to conquer the CEE है। अब ठ्याक्कै तपाईँहरूको इक्जामको डेट चाहिँ एनाउन्स भइसकेका छन् होइन, मोटामोटी चाहिँ तपाईँहरूसँग अहिले चाहिँ 3 महिनाको समय जति रहेछ, ठिक छ। अब यो 3 महिनाले कसरी चाहिँ राम्रो युटिलाइज गर्न सकिन्छ भनेर यो भिडियोमा चाहिँ एकदमै छोटोमा चाहिँ हामीले सम्झिनेछौँ। यो 3 महिनाले चाहिँ ड्रपरले युज गर्ने तरिका बेग्लै हुन्छन् र फ्रेसरले युज गर्ने तरिका बेग्लै हुन्छ। So if you are a dropper, so यो 3 महिनाले तपाईँले कसरी युटिलाइज गर्न सोच्नु भएको छ भन्नुहोस् त। सबभन्दा पहिला त तपाईँ यदि ड्रपर हुनुहुन्छ, पहिलादेखि नै सिई दिइसक्नु भएको छ भनेपछि तपाईँको सिलेबस अहिलेसम्म चाहिँ तपाईँको सिलेबस फिनिस हुनुपर्छ है। तर इन केस तपाईँले कुनै च्याप्टर्सहरू छुटाउनु भएको छ, राम्ररी पढ्नु भएको छैन भनेपछि it's time to finish syllabus as soon as possible, you can not waste more time, okay. अब लेट गर्नु, तपाईँ ड्रपर हुनुहुन्छ, सिलेबस पनि फिनिस हुनुहुन्छ भनेपछि तपाईँको चाहिँ राम्रै मार्क्स आउनुपर्छ है। खासमा 130, 140, 150को हाराहारीमा आउनुपर्छ। तर लेट गर्नुहोस् कि आइरहेको छैन, ठिक ठिकै मार्क्स आइरहेछ या त 140 नै किन नआइरहेको होस्, तपाईँले चाहिँ एउटा कुरा चाहिँ गर्नै पर्छ, जो कि के हो, analyse your mock test result। जुन स्याटरडे तपाईँले मक टेस्ट दिनुहुन्छ नि, त्यसको रिजल्ट एकचोटि एनालाइज गर्नु न। यदि तपाईँले सबै पढिसकेको हुनुहुन्छ भनेपछि मार्क्स कति कहाँ आएको छ त्यो चाहिँ थाहा पाउनुपर्छ है। लेट गर्नुहोस् कि तपाईँको ह्युमन इभोल्युसनबाट चाहिँ लगभग 3वटा क्वेसन, अब 3-4वटा क्वेसन आइरहेको हुन्छ अनि तपाईँले त्यही क्वेसनहरू बिगार्नु भइरहेछ भनेपछि यो के भन्न खोजिरहेछ भनेपछि तपाईँको ह्युमन इभोल्युसनको अथवा origin and evolution of life राम्ररी चाहिँ पढाइ भएको छैन, पढ्नु भएको छैन, रिभिजनको जरुरी छ भनेर बुझ्न सकिन्छ क्या त्यहाँबाट। अनि त्यहाँबाट चाहिँ तपाईँले त्यो च्याप्टरहरूलाई विशेष प्राथमिकता दिएर फेरि अलिकता राम्रो रिभिजन गर्नुपर्छ। So analyze your mock test result, कहाँ गल्ती भइरहेछ र त्यो गल्तीलाई कसरी सुधार्न सकिन्छ। तपाईँले कुन च्याप्टर पढेको धेरै दिन भइसक्यो, कहाँबाट क्वेसन बिग्रिरहेछ, त्यो च्याप्टर्सहरूलाई चाहिँ स्ट्रङ गर्नु पऱ्यो तपाईँले, हुन्छ। भनेपछि यति गरिसकेपछि तपाईँ एकदमै परिपक्व हुनुहुन्छ हरेक कुरामा, ठिक छ। सो यो कुराहरूमा चाहिँ टाइम लगाउनु पर्यो तपाईँलाई है। अब त्यसपछि अब यति पनि गरिसकेपछि के गर्ने त, त्यसपछि के गर्नु पर्यो तपाईँले, अब कम्प्लिट सोल्युसन सल्भ गर्न थालिसक्नु पर्यो कि अब है। भनेपछि समीक्षाको हुन्छ, निर्वाणाको हुन्छ, you can choose anything, any book है, एनी पब्लिकेसन भनौँ। तर तपाईँले चाहिँ अब पास्ट इयर क्वेसन्सहरू चाहिँ पिवाइक्यूहरू चाहिँ सल्भ गर्न थालिसक्नुपर्छ। किनभने एउटा कुरा बुझ्नुहोस्, इक्जाम जुनसुकै पनि होस्, तपाईँको या त एन्ट्रान्स इक्जाम होस् या त एमबिबिएसमा आइसकेपछि एमबिबिएसको किन न इक्जाम होस्, पास्ट इयर क्वेसन जहिले पनि भेरी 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 इम्पोर्टेन्ट हुन्छन्, ओके। र त्यो पास्ट इयर क्वेसन तपाईँले कम्प्लिट सोल्युसन भन्ने बुकबाट चाहिँ कभर गर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ, ओके। र कम्प्लिट सोल्युसन पढ्दाखेरि एउटा कुरा चाहिँ बुझ्नुहोस् कि जहिले पनि अब क्वेसन मात्र पढेर छाड्ने काम चाहिँ नगर्नुहोस्। कम्प्लिट सोल्युसनको मेन कुरा भनेको उसको सोल्युसन हुन्छ होइन, नाममै छ कम्प्लिट सोल्युसन, कुनै पनि क्वेसनको डिटेल्ड सोल्युसन, र त्यो सबै कुरा तपाईँले पढ्नुपर्ने हुन्छ। एउटा बानी बसाल्नुहोस् कि वान सेट पर डेको, वान सेट पर डे है। अब आइओएमबाट स्टार्ट गर्नुहुन्छ भने चाहिँ आइओएमको कुनै सेट पल्टाउनुहोस् अनि एउटा सेट एटलिस्ट एक दिनमा एउटा सेट चाहिँ भ्याउने गरी चाहिँ पढ्नुहोस्, ओके। उसको पुरै क्वेसन, त्यसपछि पुरै सोल्युसन, एभ्रिथिङ, ओके। यसरी नै तपाईँले गरेर IOM, BP, Indian embassy, MOE है, बिपी अरू जति पनि छ होइन सेट नेपालको कन्टेक्स्टमा अथवा सिई 2021, 22, 23, 24, 25 सबै सेटहरू चाहिँ तपाईँले फिनिस गर्न सक्नुपर्छ। Because त्यहाँबाट चाहिँ एकदमै धेरै पास्ट इयर क्वेसन्सहरू आउँछ र सोल्युसन्सबाट पनि धेरै क्वेसन आउँछ। अब यति गरिसकेपछि होइन तपाईँले चाहिँ एक महिनाको टाइम चाहिँ यसको लागि रिजर्भ गर्नुपर्छ कि एटलिस्ट 1 मन्थको टाइम यसको लागि के भन्छ रिजर्भ गर्नुपर्छ। र एक महिना अगाडि नै भनेपछि अबको 2 महिनामा तपाईँले यो सबै कुरा गरेर भ्याउनुपर्छ कि। अनि लास्टको 1 मन्थ के गर्ने त, लास्टको 1 मन्थ is the मतलब पुरै टाइम अफ रिभिजन नै भनौँ कि। त्यो एक महिनामा रिभिजनको अलावा केही नयाँ कुरा त सिक्नु पनि पापै हुन्छ भन्ने जस्तो मलाई लाग्छ, ठिक छ। सो नयाँ कुरा जे कुरा सिक्न छ, पढ्न छ, अहिले नै पढ्नुहोस्, तर लास्टको एक महिना चाहिँ पुरै रिभिजन आइदिनुहोस्। रिभिजन के गर्ने, तपाईँले थ्योरी रिभिजन गर्नुपर्छन्, क्वेसन्सहरू प्र्याक्टिस गरेर एज मच एज पोसिबल जति गर्न सक्नुहुन्छ त्यति चाहिँ गर्ने यो लास्टको टाइमिङ, ओके। सो थ्योरिजहरू तपाईँले मोड्युलबाट या कुनै नोट्सहरू बनाउनु भएको छ भने त्यहाँबाट पनि एकदमै ऱ्यापिडली वेमा चाहिँ रिभाइज गर्नुपर्छ। त्यसपछि क्वेसन्सहरू जति प्र्याक्टिस गर्नु त्यतिकै राम्रो है। मैले त आफ्नो पालामा चाहिँ यस्तै गर्थेँ, प्लस क्वेसन आफूले पनि प्र्याक्टिस गर्थेँ र क्वाड्स पनि लेखेको थिएँ, फिजिक्सको होस्, केमिस्ट्रीको होस्, बायोलोजीको होस्। अनि सधैँ पर डे एटलिस्ट 3 आवर्स त म क्वाडमै दिन्थेँ र सरहरूसँगै सिक्थेँ र एक्स्ट्रा टाइममा म आफू पनि क्वेसन सल्भ गर्थेँ र थ्योरीहरू पनि रिभिजन गर्थेँ र वान सर्टको लेक्चर्सहरू पनि हेर्थेँ। So this is the whole strategy for the last 1 month। यतिमा 2 महिनामा तपाईँहरूले यति सक्नुपर्छ, ओके। अब कुरा गरौँ न, सबभन्दा गाह्रो कुरा भनेको फ्रेसरहरूलाई हुन्छ कि बल्ल बल्ल त प्लस टू दिएर आइसकेको हुन्छ, न उनीहरूलाई राम्ररी सिलेबस थाहा हुन्छ, के पढ्ने कसरी पढ्ने लगभग केही पनि थाहा हुँदैन। सो के गर्ने? सो एउटा कुरा बुझ्नुहोस्, यो 3 महिनाको टाइम मेबी लेस इम्पोर्टेन्ट हुनसक्छ ड्रपरको लागि, तर फ्रेसरको लागि चाहिँ भेरी भेरी इम्पोर्टेन्ट, किनभने यो 3 महिना त फ्रेसरहरूको लागि सुन हुनुपर्छ, हिरा हुनुपर्छ, होइन? किनभने फ्रेसरहरू पहिलादेखि नै थोरै टाइम पाउँछ as compare to droppers. So फ्रेसरहरूलाई most efficient वेमा चाहिँ यो 3 महिना युटिलाइज गर्नुपर्छ, त्यही भएर मैले डिभाइड गरिसकेको छु। Okay, so if you are a fresher भने एउटा चाहिँ टार्गेट लिएर हिँड्नु, टार्गेट लिएर हिँड्नुपर्छ कि यति टाइममा म यति कम्प्लिट गर्छु गर्छु भनेर टार्गेट लिएर हिँड्नुपर्छ। सो बुझ्नुहोस्, अब पहिलादेखि नै तपाईँले केही पार्ट अफ the syllabus अथवा पोर्सन अफ the syllabus तपाईँले फिनिस गरिसकेको हुनुपर्छ, तर पक्कै पनि पुरै सिलेबस फिनिस नहोला, त्यो हामी सबैलाई थाहा छ। सो एउटा टार्गेट लिएर हिँड्नु कि अबको 1 महिनाको भित्र अथवा धेरै भयो भने 1.5, ओके, र योभन्दा पनि धेरै भयो भने 2 मन्थको भित्रभित्र जसरी नि के, जसरी नि एनी how है, टार्गेट त लिएर हिँड्नु कि 1 महिनाभित्रै, तर बढी भयो भने 1.5-2, तर एनी how तपाईँ आफ्नो सिलेबस कम्प्लिट गर्नु। ओके, सिलेबसहरू कम्प्लिट गर्नु र कम्प्लिट गर्दा गर्दै रिभिजन पनि गर्दै गर्नु, न त यस्तो होइन कि नयाँ च्याप्टर पढ्दै गइरहेछौँ पुरानो च्याप्टर बिर्सिँदै गइरहेछौँ, त्यस्तो चाहिँ नगर्नु। पुरानो पढेको रिभिजन पनि गर्नु र नयाँ कुराहरू पनि पढेर सिलेबस सकाउनु। विदिन 1 मन्थ भएन भने 2 मन्थसम्म चाहिँ सिलेबस सकाउनु पर्छ हजुरहरूले, ठिक छ? नोट्स बनाएर होस् जसरी नै होस्। ओके, सो अब सिलेबस सकाउने बेला पनि go from the high yield topics, जुन यस्तो टपिक जसको चाहिँ धेरै मार्क्सहरू छन् त्यो टपिकहरू पहिला कभर गर्नुहोस् र थोरै थोरै मार्क्स भएको पछि। र एउटा अझ कुरा बुझ्नुहोस् कि नेपालको कुनै पनि भरोसा छैन। ओके, मैले दुईवटा CEE, I'm a dropper basically. So CEE 2022को CEE मैले दिएको थिएँ होइन, अब एज अ फ्रेसर मैले केही टपिक्सहरू पक्कै पनि कभर गरेको थिएन, त्यसमा पर्थ्यो एउटा प्लान्ट एनाटोमी। के एकचोटि हेर्नुहोस् तपाईँ CEE 2022को क्वेसन, प्लान्ट एनाटोमीबाट 3-4वटा क्वेसन सोध्दैछ क्या, एउटा क्वेसन आउनुपर्ने बढीमा दुईवटा क्वेसन, त्यहाँबाट 3-4वटा क्वेसन आउँछ। त्यही भएर चाहिँ in Nepal you cannot ignore any topic. त्यही पनि एक हिसाबले हामीले सिलेबसलाई लिएर हिँड्नु, त्यही भएर हाई एल टपिक पहिला कभर गर्नु, त्यसपछि सानो सानो टपिक्स, तर कुनै पनि टपिक नछोड्नु, एटलिस्ट वान सर्ट भिडियो पनि हेरेर यो चाहिँ सिलेबस कम्प्लिट गर्नुहोस्, अलिअलि चाहिँ थाहा हुनुपर्छ। ओके, त्यसपछि के गर्ने त? त्यसपछि यही गर्ने हो, कम्प्लिट सोल्युसन। यो त छुटाउनै नहुने, if you are dropper होस् या फ्रेसर होस्, जे पनि होस्, कम्प्लिट सोल्युसन छुटाउनै नहुने, because मैले भनेको छु पास्ट इयर क्वेसन जहाँ पनि इम्पोर्टेन्ट। सो तपाईँले यदि छिटो कम्प्लिट गर्नुभयो भनेपछि तपाईँले यदि सेकेन्ड मन्थ केमा दिन सक्नुहुन्छ? कम्प्लिट सोल्युसनमा दिन सक्नुहुन्छ। ओके, 30 डे हुन्छ हो कि एक महिनामा, भनेपछि 30 देखि 35वटा सेट कम्प्लिट गर्न सक्नुहुन्छ कि 30 देखि 35वटा कम्प्लिट सोल्युसनको सेट तपाईँहरूले कम्प्लिट गर्न सक्नुहुन्छ। त्यो सेट अब आइएमबाट सबभन्दा पहिला जानुहोस्, किनभने आइएमको क्वेसन्सहरू लास्टै धेरै रिपिट हुन्छ, त्यसपछि मिनिस्ट्री अफ एजुकेसन एमओईको क्वेसन्सहरू रिपिट हुन्छ, त्यसपछि इन्डियन एम्बेसीहरूको केयुको क्वेसनहरू रिपिट हुन्छन् होइन, योहरूको क्वेसन चाहिँ क्लियर गर्नु। बीपीको पनि क्लियर गर्नुपर्छ, पास्ट क्वेसन जति पनि हार्ड भयो इम्पोर्टेन्ट भइहालिन्छ। So you have to clear all those past year question and not only just question, उनीहरूको पनि डिटेल्ड सोल्युसन तपाईँहरूलाई थाहा हुनुपर्छ, दिमागमा आउनुपर्छ, रिभाइज हुनुपर्छ। सो कम्प्लिट सोल्युसन एउटा किनेर अनि मस्त पढ्नुहोस्। ओके, र लास्ट एक महिना यदि बचाउनु भयो भने, लास्टको एक महिना इनकेस तपाईँनिर बच्यो भनेपछि रिभिजन गर्नु। मैले भनेको लास्टको month is totally about revision. Let गर्नुहोस् कि तपाईँले यो 2 महिनामा लास्टै धेरै पढ्नुभयो, मरिहत्ते गरेर पढ्नुभयो, लास्टको एक महिना एकदमै चिल गर्नु भनेपछि गयो, सी is कम है। लास्टको एक महिना 2 महिना तपाईँले पढ्नु भएन भनेपछि कामै खत्तम हो, त्यस्तै हो। ओके, सो लास्टको 1 month is very important. योमा के गर्ने हो? यही जति कुरा पढाए हुन्छ नि रिभिजन गर्ने हो है। यति टाइमसम्म के के पढ्यौँ होइन, त्यो कुरा रिभिजन गरेर आफ्नो दिमागमा राख्ने हो, ताकि तिमीहरूले सीईमा राम्रो गर्न सकोस्। सो थ्योरीहरू रिभिजन गर्नु पऱ्यो, तिमीहरूको नोट्सबाट होस् या मोड्युलमा हाइलाइटेड पोइन्ट्सहरू, इम्पोर्टेन्ट पोइन्ट्सहरू चाहिँ रिभिजन गर्नु पऱ्यो। त्यसपछि एमसिक्यू प्र्याक्टिस है, एमसिक्यूहरू प्र्याक्टिस गर्नु पऱ्यो, त्यो पास्ट इयर क्वेसन पनि हुनु पऱ्यो र एडिसनल क्वेसन पनि अलिअलि इम्पोर्टेन्ट हुनुहुन्छ, त्यो कुराहरू प्र्याक्टिस गर्नु है। अब यो प्र्याक्टिस तपाईँले आफै पनि गर्न सक्नुहुन्छ, कुनै टिचरहरूको क्वार्ट्सहरू पनि लिन सक्नुहुन्छ होइन, त्यो तपाईँको। अनि अर्को लास्टतिर होइन रिभिजन त थ्योरी गर्ने गर्ने, आफ्नो थ्योरीबाट, आफ्नो के भन्छ नोट्सहरूबाट। तर यदि इनकेस केही भयो भनेपछि वान सर्ट लेक्चरहरूबाट पनि तपाईँले रिभिजन गर्न सक्नुहुन्छ। ओके, वान सर्ट जस्तै मैले लास्ट टाइम रिलिज नै गरेको थिएँ लास्ट सीईमा, होल जुलोजीको वान सर्ट रिलिज गरेको थिएँ इन 12 आवर्स। त्यो 12 आवर्समा मैले पुरै जुलोजी सकिदिएको थिएँ कि, अनि त्यसको पिडिएफ लास्ट टाइम पनि डिमान्डमा थियो र अहिले पनि डिमान्डमा छ, अहिले पनि स्टुडेन्टहरूले पिडिएफहरू मागिरहेको हुन्छन्। ओके, सो वान सर्ट लेक्चर्सहरू are very important in last period of time र क्वार्ट्सहरू पनि उत्तिकै इम्पोर्टेन्ट है, अनि त्यही हिसाबले तपाईँहरूलाई प्रिपेरेसन गर्नु पऱ्यो। ओके, सो यो इयर होइन, यो इयर एउटा क्वाड लन्च गरिरहेको छौँ हामी इन्ट्रान्स टोजबाट। त्यो क्वाड के हो भनेपछि जुलोजी क्वाड सिरिज। यो क्वाड सिरिजमा हामीले के गर्ने हो भनेपछि यो सबै पास्ट इयर क्वेसन आइएमको होस्, केयुको होस्, एमओईको, बिपी, इन्डियन एम्बेसी, सिई है, नेपालको कन्टेक्स्टको पास्ट इयर क्वेसन होस् या इन्डियन कन्टेक्स्ट, इन्डियन क्वेसन पनि कतिको इम्पोर्टेन्ट हुन्छन् तपाईँहरूलाई थाहा छन् है। त्यही भएर निटको, एम्सको, एआइपिएमटी सबैको च्याप्टर वाइज सोल्युसन चाहिँ हामीले गर्नेछौँ या गरिसकेछौँ, रेकर्डेड छ, अरू लाइभ पनि गर्नेछौँ। ओके, सो यो सबै यो जुलोजी क्वाड सिरिजमा चाहिँ छ है। यो पुरै क्वाड सिरिज मैले आफैले रेकर्ड गरेँ। ओके, र यसको प्राइसिङ चाहिँ 999, sorry 999, that is 1000मा चाहिँ राखेका छौँ। यो सबैको पास्ट इयर क्वेसनको कम्प्लिट सोल्युसन तपाईँहरूले पाउन सक्नुहुन्छ। अनि यसको केही डेमो भिडियोज तपाईँले हेर्नु पनि भयो होला है, जस्तै म देखाउँछु। अहिलेसम्म युट्युबमा अपलोड भएको यो जुन मैले भनेको थिएँ होल जुलोजी वान सर्ट भनेर टाइप गर्नुहोस्, तपाईँले यो भिडियो पाउनुहुन्छ। ओके, यसको पिडिएफको लेक्चर चाहिँ मैले इन्ट्रान्स टोजको च्यानलमा होला, नत्र म फेरि पनि राखिदिन्छु। ओके, इभोल्युसनको लेक्चर्स चाहिँ रिलिज हो, त्यसपछि एनिमल टिस्युको क्वाड, त्यसपछि इन्डोक्राइनोलोजीको क्वाड चाहिँ युट्युबमा रिलिज छ, तपाईँले हेर्न सक्नुहुन्छ। कमेन्ट्सहरू हेरेर तपाईँले रिभ्यू लिन सक्नुहुन्छ है। त्यसपछि अब के त है, अब अर्को भनेपछि हेर्नु त एनिमल फाइलमको टप 100 क्वेसन यो हामी भोलि सन्डे 8:30मा गर्नेछौँ। मन्डेतिर हामीले रिनिट इक्जामिनेसन जुन 2026 को भएको छ नि, त्यो रिनिटको जुलोजीको सबै सल्भ गर्नेछौँ यो है अर्को दिन मन्डेतिर। त्यसपछि कार्डियोभ्यास्कुलर सिस्टमको क्वाड गर्नेछौँ, निट एआइपिएमटी एम्स, त्यसपछि ह्युमन डिजिजको क्वाड that NEET AIPMT एम्सहरूको question चाहिँ हामी सल्भ गरेर डेमो भिडियो चाहिँ हामी लाइभ नै रिलिज गर्छौँ, लाइभ नै गर्छौँ युट्युबमा भोलिदेखि नै। ओके, सो यो चाहिँ we have to release होइन, भोलिदेखि नै डेमो भिडियो स्टार्ट हुन्छ। योहरू चाहिँ तपाईँले अहिले पनि हेर्न सक्नुहुन्छ र धेरैजनाले I know कि तपाईँहरूले हेर्नु पनि भयो होला के कस्तो छ। सो सबैको जुलोजीको च्याप्टर वाइज सल्युसन, त्यो पनि हरेक पास्ट इयर क्वेसन नेपालको होस् इन्डियाको सबैको सल्भ क्वेसन चाहिँ तपाईँले यो क्वाडमा पाउनुहुन्छ ओन्ली एट 1000 रुपिस। ओके, त्यसपछि तपाईँले यो स्टुडेन्ट फिडब्याकहरू हेर्न सक्नुहुन्छ। यो फिडब्याक तपाईँहरूले गर्नु, तपाईँहरूले हेरेर तपाईँहरूलाई के लागेछ त्यो हिसाबले तपाईँहरूले कमेन्ट गर्नुहुन्छ। अनि यो कमेन्ट्सहरू चाहिँ लास्टै मोटिभेटिङ कि यो मतलब क्यानट इमेजिन, मैले 10 चोटि आफ्नो भिडियो हेरेर कमेन्ट्सहरू पढिरहेको हुन्छु कि स्टुडेन्टहरूले यति माया गरेका हुन्छन् क्वाड्सहरूको लागि, यो रिलिज गरेको लागि होइन, कि आफै पनि एकदमै खुसी हुन्छ कि। लास्ट टाइम नै जब हामीले डेमो भिडियो रिलिज गरिरहेको थियौँ, स्टुडेन्टहरूको क्वेरिज आएको थियो कि दाइ ह्युमन इभोल्युसन लास्टै कन्फ्युजिङ छ, मलाई आउँदै आउँदैन, जति पनि पढे बिर्सिन्छ। र ह्युमन इभोल्युसनको दुवै भिडियो हामीले रिलिज गरेछौँ, त्यो ओरिजिनल इभोल्युसन अफ लाइफ र ह्युमन इभोल्युसन दुवै रिलिज गरेछौँ। लास्टै राम्रो रिस्पोन्स आएको छ, तपाईँहरूले पनि गएर हेर्नु होला, युट्युबमा छन्, तपाईँहरूलाई पनि मन पराउनुहुन्छ। ओके, सो अब चाहिँ एप्रोच कस्तो हुनु पर्यो, मैले भने होइन, कुनै पनि सब्जेक्टको approach should be like from high yield topic to low yield topic। जस्तै फिजिक्समै कुरा गर्दाखेरि मोडर्न फिजिक्सबाट स्टार्ट गर न होइन, रिभिजन होस् चाहे नयाँ कुरा, किनभने मोडर्न फिजिक्स इजी पनि हुन्छ, मार्क्स पनि हाई वेटेज क्यारी गर्छ सेम। ओके, अब केमिस्ट्रीको पनि आफ्नो छुट्टै तरिका हुन्छन् पढ्ने, ठिक छ। जस्तै केमिस्ट्रीमा हेर्नु भयो भनेपछि इम्पोर्टेन्ट रियाक्सन्सहरू जस्तै ट्रेन्ड्सहरू होइन, increasing order, descending order, decreasing order, boiling points, melting पोइन्टहरूको छुट्टा छुट्टै नोट्सहरू बनाउनु के, केमिकल फर्मुला वर्ड्सहरू चाहिँ पढ्नु पर्यो तपाईँहरूले। अरू हेर्नुहुन्छ भनेपछि यता के भन्छन् नेम रियाक्सन्सहरू, नेम रियाक्सन र टेस्ट रियाक्सनहरू हुन्छ नि, छुटाउने अल्कोहलको डिग्रीहरू, त्यस्ता रियाक्सन्सहरू चाहिँ लास्टै इम्पोर्टेन्ट र नेम रियाक्सन्सहरू पनि अर्ग्यानिकको केसमा। सो यो कुराहरूको छुट्टै नोट्स बनाउनु, तर यो कुराहरू छुटाउनु होइन कि जसरी पढ्नु तर पढ्नु। बायोलोजीको लागि के एप्रोच हुन सक्छ त है, सर्टमा बुझ्नुभयो भनेपछि ह्युमन सिस्टम र डिजिजको यो सिलेबसमा पनि लास्टै मार्क क्यारी गरेछ भनेपछि यो कुराहरू छुटाउनु भएन कि this should be your first priority। त्यसपछि अब एनिमल फाइलमको त कम्ती गरेछ 4 मार्क्स, त्यही भएर यसलाई भन्छु म लास्टतिर पढ्नुहोस्। Okay, animal phylum. त्यसपछि यो प्लाज्मोडियम, अर्थवर्म, फ्रग तपाईँहरूले गर्न सक्नुहुन्छ। टिस्युमा 4 मार्क्स छ होइन, यो च्याप्टरहरू तपाईँले छुटाउनु भएन। ओके, सो यसरी नै तपाईँले बायोलोजीहरू पनि एप्रोच गर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। म्याथको लागि होइन म के भन्छु, सेकेन्ड मन्थ या अहिले पनि अहिलेदेखि नै प्र्याक्टिस गर्दा हुन्छ। एटलिस्ट दिनको होइन पर डे 1देखि आधी घन्टा निकाल्नुहोस्, धेरै निकाल्नु पर्दैन, 4 घन्टा 5 घन्टा म्याथ पढेर केही हुँदैन। पर डे डेली पढ्नुहोस्, 1 घन्टा अथवा आधी घन्टा पढ्नुहोस्। ओके, र for initial 2 to 3 weeks of the month अथवा एक महिनामा पनि तपाईँले म्याथ सक्दिनुहुन्छ कि एक महिनामा पनि यदि आधी घन्टा 1 घन्टा दिनुभयो भने म्याथ फिनिस, 20 मार्कमा तपाईँले इजिली 15, 16, 17 स्कोर गर्न सक्नुहुन्छ कि यसरी पढेपछि। Okay, so this should be your approach। अनि practice PYQ from complete solution। Okay, यो मैले भनेको थिएँ नि है। सो यही हो।
How to use complete solution यो पनि बुझ्नुपर्छ र यो मैले भनि पनि सकेको छु। सो फर्स्ट अफ अल यो कुरा बुझ कि this is the Brahmastra, very very important, नभई नहुने बुक हो यो, ठिक छ। र यसको पढ्ने तरिका is not like कि तपाईँले पास्ट इयर क्वेसन गर्नुभयो, मलाई त सबै आएर छ, I'm hero भनेर हुँदैन। सबभन्दा पहिला कुरा हेर, पास्ट इयर क्वेसन जुन छ नि, पास्ट इयर क्वेसन यो इम्पोर्टेन्ट छ, मैले माने र गर्न पनि पर्छ। तर जुन पास्ट इयर क्वेसनको सल्युसन हुन्छ नि, यो बुकमा दिएको सल्युसन एकदमै डिटेलमा यत्रो हुन्छ कि तपाईँ पढेर दिक्क मान्नुहुन्छ, मलाई थाहा छ। तर यो सल्युसन भनेको भेरी भेरी इम्पोर्टेन्ट हो, बुझ्नुभयो? र त्यहीको आधारमा सेम यस्तै प्याटर्नको आधारमा मैले यो क्वाड जुन छ यही आधारमा डिफाइन गरेको छु। जुन तपाईँले कुनै पनि डेमो भिडियो हेर्नुहुन्छ नि, त्यसमा एउटा कुरा चाहिँ पाउनुहुन्छ कि दाइले त मात्र पास्ट इयर क्वेसनको क्वाड गराउनुहुन्छ भनेपछि त्यो भिडियोमा लेखाएको छ, तर त्योमा पुरै थ्योरी मैले एक्सप्लेन गराएको छु। हरेक क्वेसनमा कस्तो कस्तो उसको टर्न गर्यो, अलिक ट्विस्ट गर्यो भने के के क्वेसन बन्न सक्छन्, त्यो क्वेसनको रिलेटेड जति पनि थ्योरी हुन्छ नि त्यो क्वाडमै मैले सल्भ गरेको छु। र त्यो कुरा तपाईँले कुनै पनि डेमो भिडियोजमा हेर्न सक्नुहुन्छ। जस्तै इन्डोक्राइनोलोजीकै यदि पिट्युटरीको हर्मोनको क्वेसन आएको छ भने मैले पिट्युटरीको पुरै हर्मोन एक्सप्लेन गरिसकेको छु। यदि केमिकल नेचर अफ हर्मोनको क्वेसन आएको छ भनेपछि एउटा ग्राफ नै, सरी, एउटा टेबल नै बनाएर सबै सबै हर्मोन्सको कुन कुन केमिकल नेचर हुन्छ सबै एक्सप्लेन गरिसकेको छु। भनेपछि टोटल्ली कम्प्लिट सल्युसनको प्याटर्नमा छ। र यो अब मात्र नेपालको लागि लिमिटेड रहेन, नेपालिज क्वेसन भन्दा पनि अब इन्डियन क्वेसन्सहरू पनि इन्क्लुड गरेका छौँ अब निट, एम्स, एआइपिएम, because यो क्वेसन्सहरू पनि सीईको कन्टेक्स्टमा लास्टै इम्पोर्टेन्ट छ। इन्डियन क्वेसन्सहरू कतिको इम्पोर्टेन्ट छ तपाईँलाई थाहा छ। सो हामीहरूले चाहिँ लगभग ठिक ठिकै प्राइस राखेका छौँ जस्तो लाग्छ। सो तपाईँहरू आफ्नो धारणाहरू भन्नु होला के कस्तो छ, क्वाडहरू चाहिँ कस्तो लागिरहेको छ, डेमो भिडियोजहरू रिलिज छँदैछ, अझ पनि हामी रिलिज गर्छौँ, पछि पछि अझ पनि गरौँला है, धेरै कुरा छन्। सो I hope कि तपाईँहरूले बुझ्नुभयो कि यो 3 मन्थमा तपाईँहरूले कसरी आफ्नो टाइम युटिलाइज गर्न सक्नुहुन्छ। भनेपछि एउटा कुरा बुझ्नुहोस् होइन कि यो 3 महिना यदि तपाईँले राम्ररी पढ्नुहुन्छ भनेपछि maybe you gonna land up in a very good medical college। तर यो 3 महिना यदि तपाईँले अलिकता इग्नोरेन्स देखाउनु भयो, यताउता घुम्न जानुभयो, अलिकता भालै दिएन पढाइलाई भनेपछि बुझ्नुहोस्, यो 3 महिना यदि तपाईँले राम्ररी पढ्नु भएन भनेपछि अर्को एक वर्ष पनि तपाईँले वेट गर्न सक्नुपर्छ। So don't be a dropper है। यदि फ्रेसर हुनुहुन्छ भने मस्त पढ्नु र एकचोटिमा नाम निकाल्नुहोस्। यो कहिले पनि नसोच्नु होला म त फ्रेसर छु, भर्खर भर्खर त आएको छु होइन, मलाई त टाइम लाग्छ, सो एकचोटि म ड्रप लिन्छु भनेर पहिला नै माइन्ड सेट नेभर प्रिपेयर कि म ड्रप लिन्छु। तपाईँहरूको माइन्डसेट कस्तो हुनु पर्यो भनेपछि म यहीचोटि गर्छु, एज अ फ्रेसर नै म योचोटि नाम निकाल्छु, किनभने अहिलेसम्मको रेकर्ड छ सीईमा टप गर्ने जहिले पनि फ्रेसर हुन्छ, ड्रपर होइन। त्यही भएर फ्रेसर भएर आफूलाई चाहिँ नहेप के म भन्छु, फ्रेसर छु, मलाई त केही आउँदैन, धेरै कम टाइम छ, म त कसरी पढ्छु, so I will be taking drop भनेर पहिला नै माइन्डसेट नबनाउनु, त्यही मेरो टिप हुनेछ। ओके, र राम्ररी प्रिपेयर गर्नु, एकदमै मेहनत गर्नु। यो 3 महिना तपाईँले यदि राम्ररी पढ्नुभयो भनेपछि तपाईँको मम ड्याड र तपाईँ आफू पनि आफूमाथि प्राउड हुनुहुन्छ र one day you will be thankful to yourself कि मैले चाहिँ हार मानेन अनि मस्त पढेको थिएँ भनेर। Okay, so keep preparing. जुलोजीमा केही पनि प्रब्लम भएपछि you can contact me, मैले तिमीहरूलाई जहिले पनि हेल्प गर्छु। Okay, so bye and thank you है। I hope कि तपाईँहरूले यो भिडियोबाट केही न केही अलिकता त सिक्नुभयो होला है। ल, thank you all, thank you.